फेरि एउटा भिडियो सन्देश लिएर उपस्थित भइरहेको छु। हिजो अस्ति मैले है, 5 दिन अगाडि एउटा भिडियो लाएको थिएँ। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि एकदम अति नै एउटा दुखित परिवार भनौँ है, दुःख पाएको परिवार भनौँ, सिधा परिवार, सिधा एकजना बाजे हुनुहुँदो रहेछ हाम्रो है, याक्सुम टासिलिङ क्षेत्रको है, कर्जी है, धुपी डाँडाको है, चन्द्रदास मँगरको भिडियो मैले लाएको थियो। त्यो भिडियोमा उहाँको घर पिएमजिएसवाईको रोड गएर चाहिँ घर एकदमै झर्नु आँटेको, भत्किनु आँटेको, तल पिएमजिएसवाईले वाल त लगाइदियो तर छोटो लाउनुको कारणले घर चाहिँ एकदमै चर्किसकेको रहेछ। एकदम गरिब दुःखीले दुःख गरेर बनाएको घर। र त्यो है, उहाँ चाहिँ पहिला बिचरा एमएलएकोमा पनि जानुभएको थिएछ, पहिला जिल्लापालकोमा पनि आएको थिएछ। कति कुरो अब बिजी हुँदा सायद बिर्सिनु पनि सक्छ, तर के म चाहिँ यही भन्नु चाहन्छु, हामीले भिडियो गरेपछि, भिडियो सन्देश सुनेपछि जिल्लापालले, एमएलएले हरेक कुरोले चाहिँ काम गर्नु होइन, एक्सनमा जानु चाहिँ होइन। तर सबैभन्दा पहिला जो पनि व्यक्तिहरूले चाहिँ, गरिब जनताले चाहिँ, सिधा सोझा जनताले चाहिँ हेर्नुहोस्, कुखुरा बेचेर, अन्डा बेचेर, घिउ बेचेर, खेतला गएर चाहिँ गाडीको भाडा तिरेर एमएलए भेट्नु आएको हुन्छ, जिल्लापाललाई भेट्नु आएको हुन्छ। तपाईँहरूले त्यसलाई चाहिँ सिर्फ है, त्यो मैले सधैँ पनि भन्छु है, प्लिज कन्सिडर भनेर लेखेर मात्रै हुँदैन, प्लिज यसो भनेर फरवर्ड गरेर मात्रै, सिरियसली लागेर तपाईँले काम गर्नु। पहिल्यै तपाईँले सिरियसली लागेर गरेको भए यो भिडियो गर्नै पर्थेन, भिडियो सन्देश तपाईँलाई दिनै पर्थेन, काम भइहाल्थ्यो त, हो कि लु भन्नुहोस् त। तर केही छैन, तर भए पनि तपाईँले मेरो भिडियो सन्देश सुनेपछि है, मेरो भिडियो सन्देश सुनेपछि है, जिल्लापाल गेजिङले है, बिडिओ चुङराङलाई तपाईँले निर्देश दिनुभएछ। बिडिओ चुङराङहरू चन्द्र दास मँगरको घरमा गएर घर निरीक्षण गरेर, जेई पञ्चायतहरू गएर निरीक्षण गरेर है, तपाईँहरूले एनसी फन्डबाट 2 लाख दिने भएको रहेछ। त्यसमा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ। अनि पिएमजिएसवाई, यानि कि अब आरएमडिडी डिपार्टमेन्ट होला, तर तपाईँहरूले जुन लेखापढी गरेको छ त्यसमा पिएमजिएसवाई लगाएको, त्यसबाट तपाईँले चार टिप्पर ढुङ्गा दिने भएको रहेछ है। त्यसमा जति पनि तपाईँहरू एई, जेई, डी साहबहरू हुनुहुन्छ, तपाईँलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ है। पञ्चायतहरू, जिल्लाहरू, तपाईँहरू जो जो पनि चन्द्र दासको घरमा गएर भिजिट गर्नुभयो, निरीक्षण गर्नुभयो, उहाँलाई 2 लाखसम्मको तपाईँले कोष दिने भएको छ है, अब एनसी फन्डबाट। यसमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। तर मैले अघि पनि भनेँ है, कुनै पनि कुरो है, एमएलएकोमा आउँदा, मन्त्रीकोमा आउँदाखेरि, पञ्चायतकोमा आउँदाखेरि, तपाईँको डिपार्टमेन्टको हरेक अफिसरकोमा आउँदाखेरि चाहिँ केवल खालि मैले अघि पनि भनेँ, प्लिज कन्सिडर भनेर तपाईँले फरवर्ड गरेर चाहिँ त्यो नछोडिदिनुहोस्। सिरियसली लाग्नुहोस्। सेक्रेटरीलाई फोन गर्नुपर्ने छ भने सेक्रेटरीलाई गर्नुहोस्, डिपार्टमेन्टको हरेक कुरोलाई गर्नुपर्ने छ, तपाईँहरू लागेर गर्नुहोस् त, भइहाल्छ त। कसैले भिडियो गर्नु पर्दैन लु भन्नुहोस् त। अब जब है यस्तो आइन्दा यस्तोहरू नहोस् है, यस्तो धेरै चन्द्र दास मँगर जस्तो धेरै होला है, हाम्रोमा धेरै त्यस्तो कुराहरू आइरहेछ। तर तपाईँलाई हरेक तपाईँहरू क्षेत्रमा ठुल्ठुलो अहदामा बस्नु भएको छ, तपाईँले सिरियसली लागेर काम गर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। फेरि पनि मेरो व्यक्तिगत तर्फबाट है, जिल्लापाल, गेजिङ जिल्लापाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। याक्सुम टासिडिङ क्षेत्रको विधायकलाई पनि धन्यवाद दिन चाहन्छु। जति तपाईँहरू त्यहाँ धुपी डाँडा कर्जीको पञ्चायत सदस्यहरू हुनुहुन्छ है, अध्यक्षदेखि सदस्यसम्म हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जेई, एई, डी साहबलाई धेरै धेरै धन्यवाद छ। तपाईँले त्यति रकम भए पनि, 2 लाख भए पनि गरिब दुःखीको लागि ठुलो हो। र पिएमजिएसवाईको मार्फतबाट तपाईँले चारवटा ढुङ्गा दिने भएको एकदम, तर यो चन्द्र दासको घर तपाईँले बचाइदिनुमा तपाईँहरू लागि परिसक्नु भएको रहेछ। यसमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद।